ध्यानाकर्षण गराउन चाहेँ। पक्कै पनि हामी दुःखद घडीमा यस बनकाली क्षेत्रमा उपस्थित छौँ। हाम्रो दर दाजुभाइको वयोवृद्ध, सबैभन्दा बढी उमेर वयोवृद्ध आदरणीय हजुरबा वीरबहादुर राई, हामी गुरुङ बाजे भनेर पनि चिन्छौँ। उहाँको 92 वर्षको उमेरमा देहावसान भएको छ र यो दुःखद घडीमा हामी यहाँ उपस्थित भएका छौँ। हामीले अस्ति भर्खरै मात्रै शोक हामीले चाहिँ अलिकति पर टार्ने कोसिस गरेका थियौँ, फेरि पनि हामीलाई शोक आइपरेको छ। हामीले बारम्बार यस प्रकारको भेटघाटमा भन्ने गर्छौँ, यो खालको भेटघाट, यो खालको वातावरण, यो खालको परिस्थितिको जीवन मरणशील छ। भोलि हाम्रो पनि कुनै एउटा समयमा, कुनै एउटा मितिमा हामीले पनि यसरी जानु पक्कै छ। त्यस कारणले गर्दाखेरि एउटा दुःखद घडीमा आज हामी हाम्रो आदरणीय हजुरबा वीरबहादुर राईको एउटा शोक सभामा हामी उपस्थित भएका छौँ। तत्पश्चात हामी श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम पश्चात हामी यहाँबाट आदरणीय हजुरबा वीरबहादुर राई, त्यसै गरी प्रेम राईज्यूलाई मैले हार्दिक अनुरोध गर्दछु।
यताबाट आउनु न।
यसै गरी विजय समाजका संरक्षक आदरणीय भोला पोखरेलज्यूलाई म अनुरोध गर्दछु। यस पश्चात परिवारका सम्पूर्ण सदस्यहरूलाई पालैपालो आएर
ठुली फुपू, फुपू हजुर पनि अगाडि माला लगाइदिनु। बाबाईलाई।
पैसा।
ए होइन होइन, माइला त्यो त ऊ छैन, चन्दन। कहाँ ढ्याके पैसा? तर चन्दन यहाँ पाउँछ होला, घोट्ने ठाउँमा कहाँ छ?
हाल्नु जाने जाउँ न।
त्यो माला र खाता पुग्दैन क्या सबैलाई, एक एकवटा भने चाहिँ।
छाता। बुहारीले बोकेपछि बुहारीले बस्छौ अब गएर। ल आउनु।
यहाँ चन्दन चाहिँ पाउँछ।
कपीमा व्यवस्था गर्नु।
भिजाउने त्यो पाउनुपर्छ कि
कोही बाँकी रहनुहुन्छ?
पैसा चाहिँ फेरि लिनुपर्छ।
अरू कोही बाँकी रहनुहुन्छ? आउनुहोस् है, आउनुहोस्।